एफिसी 6 अध्यायको 18 पद यहाँ यस्तो लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। यहाँनिर परमेश्वरको वचनले हामीलाई के भन्छ भने सब समय पवित्र आत्मामा प्रार्थना गर। Pray in the Holy Ghost all the time, है, सब समय पवित्र आत्मामा प्रार्थना गर। सबैले भन्नुहोस् त, सब समय पवित्र आत्मामा प्रार्थना गर। अन्य भाषामा है, सब समय प्रार्थना गर, पवित्र आत्मामा सब समय प्रार्थना गर। मेसेज बाइबलमा मैले यसलाई हेर्दै थिएँ, त्यहाँ चाहिँ प्रे हार्ड एन्ड लङ, है, निरन्तर प्रार्थनामा। हालेलुया। फिलिपी 4:6 र 7 पद पनि हामी पढ्नेछौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। कुनै कुरामा चिन्तित नहो, तर बरु हरेक कुराको निम्ति के गर? प्रार्थना गर, है। प्रार्थना र निवेदनद्वारा हरेक बिन्ती परमेश्वरमा के होउन्? जाहेर होउन्। अनि वचनले भन्छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, सालोमले ख्रीष्ट येशूमा हाम्रो मन र हृदयलाई रक्षा गर्नेछ। यसै क्रममा हामी कलसी 4:2 पनि पढ्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। वाउ, सतर्क भएर, है, जागा रहेर, एकदमै गम्भीर भएर, धन्यवाद सहित स्थिर भई, डगमगाउँदै होइन, है, कहिले निराश हुने होइन, कहिले चाहिँ हतोत्साहित हुने, कहिले चिन्ता गर्ने, डर मान्ने, कहिले डगमगाउने होइन, स्थिर भई प्रार्थनामा लागिरहो। अनि म तपाईँलाई भन्छु, यो मैले सबै नयाँ करारको वचन पढ्दैछु अनि यो डाइरेक्ट तपाईँको लागि हो। पवित्र आत्माले उहाँको पुत्र येशूको रगतद्वारा धोइएको मण्डलीलाई यसरी भन्दैछ, प्रार्थनामा लागिरहो, सब कुराको लागि प्रार्थना गर, सब समय प्रार्थना गर। पहिलो थेसलोनिकी 5:17 पदले भन्छ, निरन्तर प्रार्थना गरिरहो। सबैले भन्नुहोस् त, निरन्तर प्रार्थना गरिरहो। हालेलुया। तपाईँको प्रार्थनाको जीवन कस्तो छ त्यो अनुसार थाहा हुन्छ तपाईँको जीवन कति शक्तिशाली छ। तपाईँ त्यति नै शक्तिशाली हुनुहुन्छ जति तपाईँको प्रार्थनाको जीवन शक्तिशाली छ। तपाईँ त्यति नै कमजोर हुनुहुन्छ जति तपाईँको प्रार्थनाको जीवन कमजोर छ। म त ख्रिस्टमा शक्तिशाली हुन चाहन्छु, विजयी पाउन चाहन्छु, आशिषित हुन चाहन्छु, गवाही भएर जिउन चाहन्छु, उहाँले दिनुभएको असाइनमेन्टलाई, कामलाई म ठिक तरिकाले पुरा गर्न चाहन्छु, उहाँको इच्छामा म जिउन चाहन्छु। त्यसो भए तपाईँले प्रार्थनाको वेदी सुरु गर्नुपर्छ, प्रार्थनाको घर तपाईँले निर्माण गर्नुपर्छ, प्रार्थनाको जीवन तपाईँले निर्माण गर्नुपर्छ। एटलिस्ट यो क्रिस्चियन जीवनमा there is no power without prayer. प्रार्थना बिना शक्ति छैन। हामीलाई स्वर्गसँग जोड्ने, आत्मिक आयाममा लैजाने, आत्मिक आयामको अर्को स्तरमा हामीलाई पुर्याउने, परमेश्वरको उपस्थितिसँग हामीलाई जोड्ने यो स्वर्गको आधिकारिक सिस्टम अथवा तरिका प्रार्थना हो। धेरैचोटि हाम्रो दिमागमा प्रार्थना भन्ने बित्तिकै माग्ने, अनि माग्नको लागि मात्रै हामी प्रार्थना गर्छौँ, समस्या पर्दाखेरि मात्रै हामी प्रार्थना गर्छौँ। सुन्नुहोस्, माग्नको लागि मात्रै गरिने प्रार्थना चाहिँ सबभन्दा तल्लो स्तरको प्रार्थना हो।
अनि समस्या पर्दाखेरि मात्रै तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो नै एउटा ठुलो समस्या हो। यसको मतलब के हो त भन्दाखेरि, हो प्रार्थनामा हामी माग्छौँ, उहाँले दिनुहुन्छ। हामीले माग्नुभन्दा अगाडि नै उहाँलाई हाम्रो खाँचो थाहा हुन्छ। अनि जब विश्वासमा हामीले हाम्रो खाँचो उहाँलाई भन्छौँ, उहाँले हाम्रो खाँचो सुन्नुहुन्छ, पुरा गर्नुहुन्छ। उहाँ हाम्रो प्रेमिलो बुवा हुनुहुन्छ, उहाँसँग हामीलाई चाहिने सबै कुराहरू छ। येशूको नाउँमा जब हामीले माग्छौँ, स्वर्गले हाम्रो सबै खाँचोहरू पुरा गरिदिन्छ, स्वर्गले हाम्रो काम गरिदिन्छ। हो, प्रार्थनामा हामी माग्छौँ, तर प्रियहरू म तपाईँलाई बताउँछु, प्रार्थना खालि माग्नको लागि मात्रै होइन, प्रार्थना परमेश्वरसँग जोडिनको लागि, प्रार्थना अभिषेकमा बढ्नको लागि, प्रार्थना हाम्रो आत्मिक क्षमता बढाउनको लागि, प्रार्थना हाम्रो आत्मिक स्तर बढाउनको लागि। हालेलुया। म तपाईँलाई फेरि भन्छु, प्रार्थना बिना हामी यो पृथ्वीमा शक्तिशाली जीवन, विजयी जीवन, सफल जीवन हामी जिउन सक्दैनौँ। प्रार्थनामा अनुशासित र प्रार्थनामा एकदमै गम्भीर भएर है, सतर्क भएर नलागेसम्म हामी परीक्षाहरूमाथि विजयी पाउन सक्दैनौँ। प्रार्थना नगर्ने विश्वासी शैतानमाथिको परीक्षासँग होइन, पापमाथिको परीक्षासँग होइन, आफ्नै शरीरसँगको युद्धमा हार्छ। तपाईँको आफ्नै शरीरले तपाईँलाई काबु बनाउँछ। तर जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, अझै उपवास यसमा जोडेर, उपवास सहित, हालेलुया, आमेन, परमेश्वरमा होइन ध्यान केन्द्रित भएर परमेश्वरसँग जोडिएर है एकदमै अनुशासित प्रार्थनाको जीवन तपाईँ जब जिउनुहुन्छ नि, शरीरको युद्ध, मनको युद्ध, जीवनमा आउने कतिवटा बाधा अप्ठ्यारो कुराहरूको युद्ध, पापको परीक्षाहरू अनि शैतानको हरेक परीक्षाहरूमाथि हामी विजयी हुन सक्छौँ। हालेलुया। म वृद्धि चाहन्छु भन्ने तपाईँको इच्छा हो भने, जुन काम तपाईँले गर्दै हुनुहुन्छ म सफल चाहन्छु, यसमा प्रभुको सहायता चाहन्छु, प्रभुको इच्छा चाहन्छु, प्रभुको अगुवाई चाहन्छु, त्यसो भए अब तपाईँले आफूलाई प्रार्थनामा ढाल्नुपर्छ। तपाईँले आफूलाई प्रार्थनामा सुम्पिनुपर्छ। प्रार्थना गर्ने आमाहरू, प्रार्थना गर्ने बुवाहरू अनि प्रार्थना गर्ने व्यक्ति, प्रार्थनाको मानिस तपाईँ हुनुपर्छ। हालेलुया। प्रार्थना त सबैले गर्छ, सबै धर्मको मान्छेले प्रार्थना गर्छ, हिन्दू मुस्लिमले नि प्रार्थना गर्छ, मानिसले प्रार्थना गर्छ। किनकि हाम्रो भित्र अन्तर्ज्ञानले के भन्छ भने हामीले मात्रै सहायता गर्न सक्दैनौँ, बाहिरबाट हामीलाई सहायता चाहिन्छ। हाम्रो आत्माले नै खास त्यो प्रार्थना खोजिराखेको हुन्छ। अनि जस्तै ईश्वर छैन, परमेश्वर छैन भन्ने मान्छेले पनि दुःख परेपछि परमेश्वर भनिराखेको हुन्छ, हे ईश्वर भनिराखेको हुन्छ। प्रार्थनालाई हामीले एउटा नियम जस्तो मात्रै बनाएर जब प्रार्थनालाई एउटा धार्मिक कार्य बनाउँछौँ, प्रार्थनाको शक्ति हुँदैन। तर प्रार्थना भनेको चाहिँ मैले अघि तपाईँलाई भने हो, खाँचो पर्दाखेरि हामी प्रभुलाई भन्न सक्छौँ, उहाँले दिनुहुन्छ, विश्वासमा हामी ग्रहण गर्न सक्छौँ। सँगसँगै प्रार्थनाले चाहिँ हामीलाई प्रभुसँग जोड्छ, प्रभुको उपस्थितिसँग जोड्छ, आत्मिक आयामको अर्को स्तरमा हामीलाई लैजान्छ। हालेलुया, हालेलुया। जागृति ल्याउने मानिसहरू तपाईँ र म हुनुपर्छ। अनि यो प्रार्थना बिना हुँदैन। यो सहर उलट पुलट गर्ने मानिसहरू तपाईँ र म हुनुपर्छ। प्रार्थनाको जीवन बिना यो हुँदैन। हाम्रो खलक भन्छ नि होइन, हाम्रो खलकको अबको पुस्ताको गन्तव्य परिवर्तन गर्ने मानिसहरू तपाईँ र म हुनुपर्छ। अनि यो सबै कुराहरू प्रार्थना बिना सम्भव छैन। प्रार्थना नगर्ने विश्वासी चाहिँ शैतानको लागि सजिलो शिकार बन्छ। म तपाईँलाई भन्छु, शैतानको लागि सजिलो शिकार नहुनुहोस्। परीक्षामा सजिलै फस्ने विश्वासी नहुनुहोस्। प्रभु येशू गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभयो। चेलाहरू 3 जना लिएर गएको थियो, तिमीहरू यहीँ बस, म अलि पर गएर प्रार्थना गरेर आउँछु। अनि येशू उता एकदमै व्याकुल हुनुभएको थियो, एकदमै शोकित हुनुभएको थियो, किनभने भोलि येशूलाई क्रुसमा चढाउनेवाला थियो मानिसहरूले, उहाँलाई आत्मामा त्यो कुरा थाहा भयो। अनि त्यसले गर्दाखेरि उहाँ एकदमै बेचैन, व्याकुल, शोकित अनि यस्तो लम्पसार परेर पिताको अगाडि उहाँले प्रार्थना गर्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा हटोस् मबाट, हुनसक्छ भने भोलिको यो दिन कटोस्, नआओस्, म मर्न नपरोस्, मानिसलाई अर्को तरिकाले मुक्ति दिने उपाय खोजौँ, तर पनि मेरो होइन, तपाईँकै इच्छा पुरा होस्। उहाँले यसरी पुरा प्रार्थना गरेर अनि प्रार्थना सकायो। अनि फर्केर चेलाहरू कहाँ आएको त निदाइरहेको रहेछ, झुलिरहेको रहेछ, घुरिरहेको रहेछ। अनि के तिमीहरू एक घन्टा पनि जागा बस्न सकेनौ? हेर्नुहोस् त, यहाँनिर येशूले प्रार्थना गर्ने समयको होइन, उहाँले के भन्छ यसलाई, एकदम मिनिमम टाइम, एक घन्टा पनि जागा बस्न सकेनौ? जब एक घन्टा पनि जागर हो, प्रार्थना गर, परीक्षामा नपर। अनि उज्यालो भएपछि चेलाहरू परीक्षामा परि त हाल्यो। प्रार्थना गर्ने बेला घुरेर बस्यो, प्रार्थना गर्ने बेला सुतेर बस्यो है। मृत्युसम्म पनि तपाईँलाई म छोड्दिनँ भन्ने पत्रुस कहाँ भाग्यो, कहाँ भाग्यो है। हामी तपाईँको चेला हौँ, हामी तपाईँको साथमा हुन्छौँ भन्ने चेलाहरू त्यो सिपाहीहरूको अगाडि कहाँ भाग्यो, कहाँ भाग्यो। बिहान परीक्षामा परिहाल्यो। येशूले परीक्षामा नपर भनेर उहाँले आज्ञा दिनुभयो। अनि परीक्षामा नपर्नको लागि उहाँले के भन्नुभयो? प्रार्थना गर। कति? कम्तीमा एक घन्टा। एक घन्टा प्रार्थना त परीक्षामा नपर्नको लागि। खाँचोहरू छ, अब एक घन्टाभन्दा बढी हुनुपर्छ। खासमा अभिषेक पाउन चाहन्छु, त्योभन्दा अब बढी हुनुपर्छ। हालेलुया। अनि प्रार्थनाको समय चाहिँ यो खासमा लगानीको समय हो। तपाईँको बलले 50 वर्षमा गर्ने काम जब तपाईँले ठिक तरिकाले प्रार्थनाद्वारा प्रभुसँग जोडिएर प्रभुको बुद्धिमा गर्नुहुन्छ नि, एक सालमै हुन्छ। वर्षौँदेखि नबनिराखेको काम तपाईँको ठिक तरिकाले प्रार्थनामा प्रभुसँग जोडिनुहोस्, अब हुन्छ। पृथ्वीमा प्रार्थना बिना परमेश्वरले केही पनि गर्नुहुन्न। परमेश्वरको काम प्रकट हुनको लागि यो धरतीमा कसैले कतै प्रार्थना गरेको, गरिराखेको हुनुपर्छ। जागृति परमेश्वरको इच्छा हो, तर जागृतिको तृष्णा राखेर, जागृतिको आशा राखेर जबसम्म हामी प्रार्थना गर्दैनौँ नि, परमेश्वरले जागृति ल्याउनुहुन्न। नसकेर होइन, नचाहेर, किनकि उहाँले हामीद्वारा काम गर्ने चाहना राख्नु भएको छ। उहाँले त्यही नियम बनाउनु भएको छ। हालेलुया। हामीलाई उहाँ चाहिन्छ, उहाँलाई हामी चाहिन्छ। जब हामी र उहाँ है एग्री हुन्छौँ, सहमति हुन्छौँ, प्रभुले गर्न नसक्ने काम यो धरतीमा केही पनि छैन। त्यो कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीको लागि चाहिँ बिहान उठिसकेपछि ब्रेकफास्ट भन्दा अझै महत्त्वपूर्ण चाहिँ प्रार्थना हो। बिहान उठिसकेपछि मोबाइल र अरू न्युजहरू भन्दा हाम्रो लागि महत्त्वपूर्ण कुरा चाहिँ प्रभुको वचन, प्रभुको वचनको प्रकाश, प्रभुको उपस्थिति हो। हालेलुया, हालेलुया। जति समय तपाईँले दैनिक फोन चलाउनुहुन्छ नि, त्यसको आधा मात्रै समय तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको जीवन अब फेरि उस्तै हुँदैन। यो लेखेर राख्नुहोस्। हालेलुया। दैनिक तपाईँले जति फोन चलाउँदै हुनुहुन्छ नि, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, त्यसको आधा मात्रै समय प्रार्थनामा गम्भीर हुनुहोस्, प्रार्थनामा अनुशासित हुनुहोस्। धेरैचोटि हामीलाई रियालिटी सो हेर्दाखेरि 2 घन्टा बितेको थाहै हुँदैन। 15 मिनट प्रार्थना गर्दाखेरि 3 चोटि हामीलाई हाई लाग्छ, त्यो समस्या हो। 20 मिनट प्रार्थना गर्दाखेरि 4 चोटि घडी हेर्नुपर्छ। यीशुको जीवनबाट हामी प्रार्थनाको केही कुराहरू आज फेरि हामी हेर्नेछौँ। मैले आज फेरि भने किनकि कतिवटा कुराहरू हामीले सुनिसकेका छौँ। मैले आज फेरि यो कुरा रिपिट गरेको छु किनकि यो कुरा महत्त्वपूर्ण छ। इतिहासमा जति पनि परमेश्वरको लागि महान काम गरेर गएका उहाँका जनहरू छ, ती सबै प्रार्थनामा आफूलाई बेचेका मानिसहरू हो, प्रार्थनामा आफूलाई सुम्पेका मानिसहरू हो, प्रार्थनाको जेलभित्र आफूलाई बन्द गरेको मानिसहरू हो। सधैँ त होइन होला, तर डाक्टर एङ्की चोले एकचोटि एउटा घरमा जाँदाखेरि खाना आएर ल प्रार्थना गरौँ भनेको, उहाँले प्रार्थना सुरु गर्नुभयो अरे, 8 घन्टापछि आमेन भन्यो अरे। आमेन भन्दा त खाना त पुरा चिसो। जब उहाँले प्रार्थना सुरु गर्नु, उहाँ आत्मामा जानुभयो, के भयो उहाँलाई थाहा पनि छैन, 8 घन्टा के भयो थाहा पनि छैन, तर आँखा खोलेको त 8 घन्टा कटिसकेछ। डाक्टर एङ्की चो कोरियामा 8 लाख विश्वासी भएको पास्टर, त्यतिकै 8 लाख भएको होइन।
प्रार्थना महत्त्वपूर्ण छ। हालेलुया। मत्ती 4 अध्यायको 1 र 2 पद म तपाईँको अगाडि पढेर सुनाउँछु। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। त्यसपछि प्रभु येशूको सेवकाई सुरु भएको छ। त्यो परीक्षा उहाँलाई आएको छ शैतानबाट, त्यो परीक्षालाई उहाँले जितेपछि सेवकाई सुरु भएको छ। उहाँलाई थाहा थियो परीक्षा पनि आउँछ, अब सेवकाई सुरु हुँदैछ भनेर। अनि उहाँले आफ्नो सेवकाईको सुरुवात कसरी गर्नुभयो भने 40 दिन 40 रातको उपवासबाट। उहाँ त परमेश्वरको पुत्र, त्यतिकै पनि सुरु गर्न सक्नुहुन्थ्यो, तर होइन, उहाँले उपवासलाई छान्नुभयो, प्रार्थनालाई उहाँले छान्नुभयो। हालेलुया, आमेन। वाह। लुका 6:12 पदमा चाहिँ उहाँ रातभरि उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गरेर उहाँले रात कटाउनुभयो। अनि बिहान पख उहाँले सेवकाईको लागि 12 जना चेलाहरू उहाँले चुन्नुभयो। इभन गेतसमनीको बगैँचामा भोलिपल्ट उहाँको होइन सेवकाईको अन्तिम लडाइँ होइन, क्रुसमा जानुपर्ने होइन, ल भोलि म मर्दैछु भनेर उहाँ मजाले सुत्नु भएन, टन्न खाएर सुत्नु भएन, प्रार्थनामा जानुभयो, किनकि उहाँलाई शक्ति चाहिएको थियो, सामर्थ्य चाहिएको थियो, स्वर्गबाट सहायता चाहिएको थियो। हरेक कुराको सुरुवात यीशुले प्रार्थनाबाट गर्नुभएको छ। कतिचोटि उपवास सहितको प्रार्थना, कतिचोटि रातभरिको प्रार्थना, गम्भीर प्रार्थना। हामी बिजनेस सुरु गर्छौँ प्रार्थनै नगरिकन, योजनाहरू बनाउँछौँ प्रार्थनै नगरिकन। सफल हुनु त परको कुरा, त्यो परमेश्वरको इच्छामा थियो कि थिएन त्यो पनि हामीलाई थाहा हुँदैन। अनि that's the big problem, त्यो ठुलो समस्या हो। म तपाईँलाई हौसला दिन चाहन्छु आज, तपाईँको जे पनि छ प्रार्थनाद्वारा सुरु गर्नुहोस्। जे पनि बिग्रिराखेको छ प्रार्थना गर्नुहोस्। जे पनि फेरि सुधार्नु छ प्रार्थना गर्नुहोस्। जे पनि अब सुरु गर्नु छ प्रार्थना गर्नुहोस्। छोरीको विवाह प्रार्थना गर्नुहोस्, छोराको विवाह प्रार्थना गर्नुहोस्, स्वास्थ्य सुध्रिनु छ प्रार्थना गर्नुहोस्। हालेलुया, आमेन। हामी यहाँ पाउँछौँ मत्ती 4 अध्यायमा यीशुले है फास्टिङ सहित उहाँले अब 40 दिनको फास्टिङ भनेको यो सानो कुरा होइन, यो जो पाइ त्यसले सक्ने कुरा होइन, यो प्रार्थनामा गम्भीर हुने है प्रार्थनाको योद्धाहरूले। अब म तपाईँलाई भन्छु, यीशुले 40 दिन 40 रात उपवास बस्नुभयो, मोसाले पनि 40 दिन 40 रात उपवास बस्नुभयो। सुन्नुहोस् है, उपवास बस्दाखेरि चाहिँ तपाईँले त्यो कहिले उपवास अभ्यास गर्दै हुनुहुन्छ भने परमेश्वरको उपस्थितिलाई भेट्ने प्रयास गर्नुहोस्, परमेश्वरसँग जोडिने प्रयास गर्नुहोस्, परमेश्वरलाई खोज्ने प्रयास गर्नुहोस् है। परमेश्वरको उपस्थितिभित्र चाहिँ तपाईँले लामो उपवासलाई पनि तपाईँले सक्नुहुन्छ। तर उपवास त बस्नुभयो, प्रभुको उपस्थिति पाउनु भएन। उपवास त बस्नुभयो है, प्रभुको उपस्थितिभित्र है प्रभुको उपस्थितिसँग कनेक्ट नै हुन सक्नु भएन। उपवास त बस्नुभयो, सोच खालि पापकै कुराहरूमा, सोच खालि होइन, त्यो भनौँ अब त्यो भात नखानु मात्रै उपवास होइन। उपवास भनेको चाहिँ प्रभुलाई खोज्नको लागि, प्रभुलाई भेट्नको लागि, प्रभुलाई चिन्नको लागि, प्रभुलाई सुन्नको लागि आवश्यक पर्ने डिस्टर्ब गर्ने सबै कुरालाई पन्छाएर प्रभुको उपस्थितिमा रमाउनु, त्यो चाहिँ साँचो शक्तिशाली उपवास हो। त्यसमा खाना पनि पर्छ, त्यसमा फोन पनि पर्छ, त्यसमा कतिवटा अर्जेन्ट मिटिङहरू पनि पर्छ। सबै सेक्रिफाइस गरेर प्रभुलाई भेट्नु। उपवास त बस्नुभयो तर प्रभुको उपस्थिति पाउनु भएन भने शक्ति त होइन, ग्यास्ट्रिक चाहिँ हुनसक्छ फेरि। सो म तपाईँलाई निरुत्साहित पार्न खोजेको होइन, तर उपवास महत्त्वपूर्ण छ। उपवास भनेको प्रार्थना नै हो, गम्भीर किसिमको प्रार्थना है। इभन खाने कुरालाई पनि अभोइड गरेर है प्रभुको उपस्थिति खोज्ने, यो चाहिँ उपवास हो। हालेलुया, आमेन। वाह। हामीले हेऱ्यौँ प्रभुले प्रार्थनाबाट आफ्नो सेवकाई सुरु गर्नुभएको छ। अनि हामीले हेऱ्यौँ भने प्रार्थनाबाट नै उहाँले आफ्नो सेवकाईलाई निरन्तरता उहाँले दिनुभएको छ। मर्कुस 1:35 पदमा हामी हेऱ्यौँ भने बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा उहाँ जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
लूका 5:16 पदमा हामी हेर्ने हो भने निर्जन ठाउँहरूमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। उहाँको वरिपरि भिड हुन्थ्यो, घरिघरि भिडलाई बिदा गरेर उहाँ निर्जन ठाउँमा जानुहुन्थ्यो। मत्ती 14:23 पदमा हामी हेर्ने हो भने दिनभरि उहाँ भिडमा, दिनभरि उहाँ सेवकाईमा, साँझ पख भिडलाई बिदा गरेर, अलबिदा गरेर उहाँ पितालाई गुड इभिनिङ भन्न जानुभयो। हालेलुया। भिडलाई अलबिदा गरेर पितालाई दर्शन गर्न उहाँ जानुभयो। अब दिनभरि सेवकाई सकेर भिडलाई बिदा गरेपछि त टन्न खाएर सुत्नुपर्ने बेला हो है। के पाकेको छ, के छ खानेकुरा, टन्न खाएर मजाले चाहिँ रेस्ट गर्नुपर्ने बेला हो। रेस्टले पक्कै पनि शक्ति ल्याउँछ, तर शरीरको शक्ति, मनको शक्ति भन्दा पनि उहाँलाई आत्माको शक्ति चाहिएको थियो। अनि मलाई थाहा थियो आत्माको शक्ति कहाँबाट आउँछ भनेर। हालेलुया। प्रार्थनामा बस्नु है, येशूको नाउँमा पवित्र आत्माको सहायतामा पितासँग प्रार्थनामा बस्नु चाहिँ म तपाईँलाई भन्छु मोबाइल चार्ज गरेको जस्तो हो। जसरी चार्जरले मोबाइल चार्ज गर्छ त्यसरी नै प्रार्थनाले हामीलाई चार्ज गर्छ। धेरै विश्वासी ब्याट्री डाउन भएको मोबाइल जस्तो भएको छ। धेरैजनाको आत्मिक जीवन ब्याट्री सिद्धिएको त्यो रातो अवस्थामा आएको मोबाइल जस्तो भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, चार्ज गर्नुहोस्। पवित्र आत्माले घोग्रे ठ्याक लाउनुहुन्न हामीलाई है, उहाँले अगुवाई चाहिँ दिनुहुन्छ। अनि उहाँको अगुवाईमा तपाईँ प्रार्थनामा आउनुभयो भने अब उहाँले डोर्याउनु चाहिँ हुन्छ, उहाँले सिकाउनु चाहिँ हुन्छ। हालेलुया, आमेन। सो हामीले हेऱ्यौँ येशूले सेवकाईको है निरन्तरता पनि प्रार्थनाबाट नै गर्नुभएको छ। अनि गेत्समनीको बगैँचाको कुरा अघि हामीले गऱ्यौँ है, उहाँले पृथ्वीमा आफ्नो सेवकाईको अन्त पनि प्रार्थनाबाट नै उहाँले गर्नुभएको छ। अनि त्यति मात्र होइन, येशूको सेवकाई सकेपछि अब मण्डलीको सेवकाई सुरु भयो, चेलाहरूको सेवकाई सुरु भयो, प्रेरितहरूको सेवकाई सुरु भयो। अनि प्रेरितहरूले पनि उनीहरूको सेवकाई प्रार्थनाबाट नै सुरु गरेको छ, प्रार्थनाबाट नै निरन्तरता दिएको छ। जस्तै येशूले पर्ख पवित्र आत्मा नआउन्जेलसम्म भन्नुभएको थियो, अनि पवित्र आत्मा नआउन्जेलसम्म उनीहरू भोज खाँदै बसेन। पवित्र आत्मा नआउन्जेलसम्म उनीहरू माथिल्लो तलामा प्रार्थना गर्दै, प्रेरित 1:14 तपाईँले त्यो पाउनुहुन्छ, प्रार्थना गरिरहेका थिए भन्छ, प्रार्थना गरिरहेका थिए, प्रार्थनामा समय बिताइरहेका थिए। अनि प्रेरित 2 अध्यायमा तिनीहरू प्रार्थना गरिराखेको ठाउँमा, प्रार्थना गरिराखेको समयमा पवित्र आत्मा आगोको झोक्काहरू चाहिँ उनीहरू हरेकमाथि आउनुभयो। अनि हरेकले पवित्र आत्मा पाए, हरेकले अन्य भाषा बोले, त्यहाँनिर प्रचार भयो, 3000 मानिसले एकैचोटि विश्वास गरे, मण्डली सुरु भयो। हालेलुया। अनि त्यो 3000 मानिस प्रेरित 2:42 पदमा हेर्नुभयो भने प्रेरितहरूको शिक्षा है, रोटी भाँच्न, प्रार्थना, सङ्गतिमा उनीहरू निरन्तर भक्ति साथ लागिरहन्थे। प्रार्थना उनीहरूको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा थियो, प्रार्थना। हालेलुया, आमेन। प्रेरित 3:1 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर यूहन्ना र पत्रुस प्रार्थना गर्ने समयमा मन्दिरमा गइराखेका थिए। त्यति बेलाको समयमा चाहिँ 9 बजे, 3 बजे त्यो प्रार्थनाको निश्चित समय हुन्थ्यो यरूशलेमको मन्दिरमा। अनि बिहान 9 बजीतिर प्रार्थना गर्ने टाइम हुन लाग्यो, ल जाउँ जाउँ जाउँ, प्रार्थना गर्ने समय हुन लाग्यो, जाउँ जाउँ, हतार हतार दुईजना प्रार्थना गर्नको लागि। त्यसो मतलब तिनीहरू प्रार्थनामा समर्पित थिए, तिनीहरू प्रार्थनामा लागिरहेका थिए। जाँदा जाँदै एकजना है लङ्गडो व्यक्तिले केही छ भने दिनुहोस् न, के पनि थिएन, मसँग जे छ त्यो मलाई म तँलाई दिन्छु, येशूको नाममा उठ भनेको त जुरुक्क उठ्यो। उनीहरूले प्रार्थना सुरु गरेको पनि थिएन, प्रार्थना गर्न जाँदै थिए। म तपाईँलाई भन्छु सुन्नुहोस् है, जब तपाईँ प्रार्थनाको व्यक्ति हुनुहुन्छ नि है, प्रार्थनामा लागिरहने व्यक्ति हुनुहुन्छ नि, प्रार्थना नगरिराखेको समयमा पनि तपाईँबाट शक्तिको काम हुन्छ, सामर्थ्यको काम हुन्छ, चिन्ह चमत्कारको काम हुन्छ। हालेलुया, हालेलुया। तिनीहरूले प्रार्थना सुरु गरेको थिएन, प्रार्थना गर्न जाँदै थिए। उनीहरू प्रार्थनाविहीन मानिसहरू थिएन। मलाई लाग्छ बिहान उनीहरू भक्कु प्रार्थना गरेर व्यक्तिगत प्रार्थना सिद्धाएर अब मन्दिरमा जाउँ भनेर मन्दिरमा जाँदै थिए। That's why उनीहरूले बाटोमै मिराकल गर्न सके। हालेलुया। मिराकल खालि यहाँ चर्चमा मात्रै होइन, तपाईँ प्रार्थनाको जीवन जिउने व्यक्ति हुनुहुन्छ भने हरेक ठाउँमा जहाँ मिराकलको खाँचो छ त्यहाँ तपाईँले मिराकल ल्याउन सक्नुहुन्छ। प्रभुको नाउँमा चिन्ह चमत्कार तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
यीशुले छुँदा बिमारी निको हुन्थ्यो, बोल्दा भूतहरू भाग्थ्यो, यीशुले एक वचन बोल्दाखेरि मिराकलको कुराहरू हुन्थ्यो। म तपाईँलाई भन्छु, त्यो मिराकल हुनको लागि उहाँले घन्टौँ घन्टा घन्टौँ घन्टा उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो। That's why उहाँको वस्त्र छुँदाखेरि पनि बिमारीहरू निको हुन्थ्यो। That's why उहाँको वस्त्र छुँदाखेरि पनि, है, वस्त्र मात्रै छुन पाए पनि म निको हुने थिएँ भनेर त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले भनेको छ। त्यो स्त्री मात्रै होइन, वचनमा हेऱ्यो भने अरू धेरैजना यीशुको वस्त्र छोएर निको भएको हामी पाउँछौँ। हालेलुया, आमेन। हाम्रो व्यक्तिगत प्रार्थना छैन है, प्रार्थनाको जीवन छैन भने घाँटी सुक्ला तर भूत भाग्दैन। तर हाम्रो प्रार्थनाको जीवन छ भने, किनकि प्रार्थनाले हाम्रो जीवनमा अभिषेक ल्याउँछ। हालेलुया, हालेलुया। ठ्याक्कै तपाईँलाई थाहा हुँदैन तपाईँमा परमेश्वरको शक्ति छ भनेर, तर तपाईँ प्रार्थनाको जीवन जिउने व्यक्ति हुनुहुन्छ भने है, जोसँग तपाईँ सम्बन्धमा हुनुहुन्छ, जसलाई तपाईँले है प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुको शक्ति फ्लो भएको तपाईँले पाउनुहुन्छ। आमेन, हालेलुया। प्रेरित 6:4 पदमा हेऱ्यौँ भने प्रेरितहरूलाई त्यहाँ प्रार्थना गर्ने समय नमिलेर एकदमै ऐठन परेको थियो है। अनि काम गर्ने अरू होइन सेवकहरू 7 जना छानेर हामी चाहिँ सम्पूर्ण समय वचन र प्रार्थनामा दिउँ भनेर, किनकि गुरुले, उनीहरूको गुरु येशू होइन, प्रभु येशूले एक्जाम्पल दिएर छोड्नु भएको थियो। येशूले प्रार्थनामा समय बिताउनुहुन्थ्यो, प्रार्थनाको जीवन जिउनुहुन्थ्यो र पो उहाँको जीवनबाट मिराकल भएको थियो। हामी चाहिँ के भात बाँडेर बस्ने, हामी नै प्रार्थना गर्नुपर्छ। उनीहरूलाई त्यो प्रार्थनाको अगुवाई भयो। अनि भात बाँड्ने काम, खाद्यान्न बाँड्ने काम अरूलाई जिम्मा लाएर उनीहरूले हामी प्रार्थना गरौँ भनेर अगुवा दलले त्यसरी निर्णय गरेको हामी पाउँछौँ। तपाईँ आफूलाई साधारण विषय सम्झिनुहुन्छ, कम्तीमा दैनिक 1 घन्टा तपाईँको प्रार्थना हुनैपर्छ। तपाईँ आफूलाई सेवक सम्झिनुहुन्छ, भविष्यको सेवक सम्झिनुहुन्छ, अब तपाईँको प्रार्थना 1 घन्टाबाट माथि बढ्नै पर्छ, मस्ट बढ्नै पर्छ। अनि जति तपाईँले आफ्नो प्रार्थना बढाउनुहुन्छ त्यति नै है प्रभुले तपाईँमा अनि तपाईँद्वारा बिस्तारै उहाँले काम गर्न थाल्नुहुन्छ। हालेलुया। प्रेरितको पुस्तकभरि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा है प्रार्थनाको कुराहरू तपाईँले पाउनुहुन्छ है। चेलाहरू एकदमै प्रार्थनामा समर्पित भएको तपाईँले पाउनुहुन्छ। चेलाहरू एकदमै प्रार्थनाको लागि भोको भएको है, प्रार्थनाको लागि तृषित भएको तपाईँले पाउनुहुन्छ। जस्तै अघि मैले प्रेरित 3:1 पदमा है प्रार्थना गर्न मन्दिरतिर जाँदै थिएँ भन्ने कुरा अघि मैले सुनाएँ भने प्रेरित 16:16 है पावल प्रार्थना गर्ने समयमा है प्रार्थना गर्ने ठाउँतिर गइराखेको कुरा बुझ्दै हुनुहुन्छ। अनि प्रेरित 10 अध्यायमा पत्रुस प्रार्थनामा एकदमै मग्न भएको कुरा तपाईँले पाउनुहुन्छ। प्रेरित 13 अध्यायमा त झन् तपाईँले उनीहरू उपवास बसिरहेको कुरा तपाईँले पाउनुहुन्छ, फास्टिङ बसिरहेको कुरा पाउनुहुन्छ। प्रेरितको पुस्तक पढ्दाखेरि हामी कतिचोटि छक्कै पर्छौँ, चेलाहरूको जीवनबाट पनि कस्तो अचम्मको काम भएको, चेलाहरूको जीवनबाट पनि कस्तो छक्कै पर्ने काम भएको। उनीहरू प्रार्थनामा समर्पित थिए। चेलाहरू अगुवाहरू मात्रै होइन, इभन विश्वासीहरू पनि। प्रेरित 12:5 पदमा, प्रेरित 12:12 पदमा तपाईँले हेर्नुभयो भने पत्रुस झ्यालखानमा हुँदाखेरि विश्वासीहरू जोसको साथमा रातभर रातभर जागा बसेर प्रार्थना गरेको कुरा हामी पाउँछौँ। त्यसैले आफ्नो अगुवा जेलमा परेको थियो, तर जेलको साङ्लाहरू सब स्वर्गदूतले भाँचिदिएर बचाइदिएर पत्रुस यस्तो मिराकलसले बाहिर निस्किएको हामी पाउँछौँ। अनि यो के हो? यो प्रार्थनाको शक्ति हो। सबैले भन्नुहोस् त, यो प्रार्थनाको शक्ति हो। हालेलुया। यशैया 56 अध्यायको 7 पदलाई म तपाईँको अगाडि पढ्नेछु। यहाँनिर सबै विदेशीहरूलाई पनि परमेश्वरको आराधना गर्ने ठाउँमा ल्याउने प्रतिज्ञा उहाँले गर्दै हुनुहुन्छ। अनि 7 पदमा उहाँले भन्नुहुन्छ, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउने छु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहण योग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। हालेलुया। सबैले भन्नुहोस् त, मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। हालेलुया, हालेलुया। सो सुन्नुहोस् प्रियहरू, हामीले निरन्तर प्रार्थना गर्ने बानी, प्रार्थनाको वेदी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अनि मण्डलीमा प्रार्थनाको वेदी हामीले बसाल्नुपर्छ। यदि तपाईँ आफूलाई प्रार्थनामा बढाउँदै हुनुहुन्न भने, प्रार्थनामा आफूलाई दिँदै हुनुहुन्न भने, प्रार्थना गर्ने कुरा सिक्दै हुनुहुन्न भने आफैले आफैलाई धोका दिँदै हुनुहुन्छ। आफ्नो छोराछोरीको भविष्य गन्तव्यसँग खेलवाड गर्दै हुनुहुन्छ। आत्मिकी भन्दा शारीरिक कुराहरूलाई तपाईँले बढी प्राथमिकता दिँदै हुनुहुन्छ। हरेक विश्वासी प्रार्थनामा आनन्दित हुने, प्रार्थना गर्ने स्थानमा, प्रार्थना गर्ने सभामा आनन्द मनाउने, आनन्द भेटाउने विश्वासी हुनुपर्छ। आमेन। यहाँनिर त्यही भनेको छ, मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउने छु। तपाईँलाई मन परेको खाना पाक्दाखेरि तपाईँलाई आनन्द लाग्छ, मन परेको ठाउँमा जान पाउँदाखेरि आनन्द लाग्छ, मन परेको मान्छे भेट्दाखेरि आनन्द लाग्छ। त्यो शरीरको इच्छा हो, शरीरको तृष्णा हो, नथिङ रङ, त्यो ठिकै छ। तर आत्मालाई चाहिँ प्रार्थनाको घरमा जाँदाखेरि, प्रभुको उपस्थितिमा जाँदाखेरि, प्रभुको आराधना हुने ठाउँमा जाँदाखेरि तपाईँलाई आनन्द लाग्नुपर्छ। तपाईँलाई शरीरमा भोक लागिराखेको छैन भने यो रोग लागिराखेको हो, समयमा उपचार गराउनु होला। शरीरमा भोक लाग्नुपर्छ, शरीरमा निन्द्रा लाग्नुपर्छ। तर प्रभुको खातिर कतिचोटि हामीले शरीरको भोक र निन्द्रालाई पनि हामीले जित्नुपर्छ। जबसम्म तपाईँले शरीरको भोकलाई, निन्द्रालाई, शरीरको इच्छालाई जित्न सक्नुहुन्न, परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्न उहाँको कामको लागि। लेखेर राख्नुहोस्, मेरो शारीरिक इच्छा मेरो नियन्त्रणमा छैन भने God will never trust me. परीक्षामा पर्न नै सक्छ। भोक तपाईँको नियन्त्रणमा छैन भने God will never trust you. किन? तपाईँको अरू केही पनि कुरा कन्ट्रोलमै छैन। तर यो भन्दैमा फेरि शरीरमा रहन्जेलसम्म भोक लाग्नुपर्छ। भोक तिर्खा इम्पोर्टेन्ट छ। त्यसरी नै आत्माको तृष्णा पनि हामीलाई चाहिन्छ। तपाईँलाई प्रार्थना गर्न मनै लागिराखेको छैन, प्रार्थनाको सूचना सुन्ने बित्तिकै तपाईँलाई झ्याउ लाग्छ है, प्रार्थनाको कुरा तपाईँलाई इरिटेट लाग्छ भने समथिङ is रङ है। तपाईँको आत्मालाई जगाउने बेला आएको छ। हालेलुया, हालेलुया। सो विश्वासी हामी प्रार्थना गर्न नथाक्ने, प्रार्थना गर्नलाई रमाउने, उपवास त हाम्रो लागि उत्सव जस्तो हुनुपर्छ। हालेलुया, विजयको उत्सव। हालेलुया, जीसस, वाउ। हाम्रो घर प्रार्थनाको घर हुनुपर्छ। हामी आफै एउटा प्रभुको घर हौँ। म प्रभुको मन्दिर हुँ, प्रभु ममा वास गर्नुहुन्छ। म प्रार्थनाको घर कहलाइनुपर्छ, प्रार्थना गर्ने स्थान। तपाईँको घरमा कति प्रार्थना भइरहेछ त्यति नै प्रभुको उपस्थिति, त्यति नै प्रभुको अभिषेक तपाईँले पाउनुहुन्छ। भएको छैन प्रार्थना, रोगका कुराहरू, शैतानको कुराहरू, शारीरिक कुराहरू, व्यभिचारको कुराहरू तपाईँले पाउनुहुन्छ। त्यस्तै कुराहरू, मृत्युका कुराहरू, हारको कुराहरू, असफलताको कुराहरू, त्यस्तै कुराहरू छ। किन धेरै क्वेसन नगर्नुहोस्, प्रार्थनाको वेदी सुरु गर्नुहोस्। तपाईँको कोठा प्रार्थनाको कोठा बनाउनुहोस्, सिटिङ रुम प्रार्थनाको सिटिङ रुम बनाउनुहोस्। तत्काल रिजल्ट नखोज्नुहोस्, तर आफूलाई प्रार्थनामा सुम्पिनुहोस्, आफूलाई प्रार्थनामा सुम्पिनुहोस्। बिहान उठ्नुभयो, काम धेरै छ, एउटा कुराले तपाईँलाई उत्साह मिलोस्, आज मैले प्रभुसँग प्रार्थना गर्न पाउँछु, आज मैले प्रभुसँग समय बिताउन पाउँछु। हालेलुया। प्रार्थना बिनाको दिन चाहिँ एउटा विश्वासीलाई खेर गएको दिन जस्तो लाग्नुपर्छ। प्रार्थना बिनाको समय चाहिँ एउटा विश्वासीलाई झ्याउलाग्दो टाइम पो भयो त हौ, बोरिङ टाइम पो भयो त हौ। तर प्रार्थना गर्ने टाइम चाहिँ बोरिङ भइरहेछ। स्मिथ विगल्सवर्थ भन्ने एकजना परमेश्वरको जन हुनुहुन्छ, जसले मरेको मान्छेलाई पनि उठायो। 21जना मरेको मान्छेलाई उहाँले उठाउनुभयो। अनि उहाँको जीवनी, उहाँले जिन्दगीभरि बाइबल मात्रै पढ्नुभयो, अरू एउटै पुस्तक उहाँले कहिले पढ्नु भएन। अनि उहाँलाई तपाईँ कति प्रार्थना गर्नुहुन्छ भनेर एकजना व्यक्तिले सोद्धाखेरि, म 30 मिनट प्रार्थना गर्छु, 30 मिनटभन्दा बढी म प्रार्थना गर्दिनँ, तर प्रार्थना नगरिकन अर्को 30 मिनट म कट्नै दिन्न। भन्न चाहेको 30 मिनट प्रार्थना गर्यो, अर्को 30 मिनटपछि फेरि उहाँ घोडामा, अर्को 30 मिनटपछि फेरि उहाँ घोडामा। That's why उहाँको जीवनलाई प्रभुले शक्तिशाली रूपमा चलाउनु भयो। आमेन। मैले सुनेको छु गवाहीहरू, कतिजना प्रार्थनामा घुँडामा बसेपछि है प्रार्थना सकेर उठ्न खोज्दाखेरि घुँडा खुम्चेको खुम्चे भएर उठ्नै नसक्ने भएको। कतिजना प्रार्थनामा घुँडा टेकेर बस्दा बस्दा त्यो घुँडा भएको ठाउँमा है अलिकति त्यो घुँडाको डम नै बसेको। अनि त्यही व्यक्तिहरूले चाहिँ संसारमा रिभाइभल ल्याएको छ, जागृति ल्याएको छ, प्रभुको इच्छालाई ल्याएको छ। जब हामी प्रार्थनामा अल्छी हुन्छौँ, प्रभुको इच्छालाई रोकिराखेका हुन्छौँ। तर जब हामी प्रार्थनामा जागृत हुन्छौँ, प्रभुको इच्छालाई हाम्रो सहरमा, हाम्रो ठाउँमा धेरै भयो मण्डलीहरू सुक्खा भएको, धेरै भयो मण्डलीहरू फिक्का फिक्का भएको। विश्वासी त हो, जयमसी गर्छ, के गर्ने, यहाँ पुरा सुर्ती यति च्यापिराखेको हुन्छ। दसैँ तिहार आयो, सबभन्दा पहिला झन्डी पूर्जा हल्लाउने क्रिस्चियन दाजुभाइहरू हुन्छ। झगडाको कुरामा, पापको कुरामा हाम्रै मान्छेहरू अगाडि हामी देख्छौँ। अनि प्रभुको नाउँ कसरी चिनिराखेको छ। अनि यस्तै हो प्रार्थना बिना प्रभुको नाम, प्रभुको सुसमाचारको तमासा हुन्छ। विश्वासीको जीवन गवाही हुनुपर्ने, तर मानिसहरूको अगाडि तमासा भइराखेको हुन्छ। प्रार्थना, सबैले भन्नुहोस् त, प्रार्थना। हालेलुया। म 7-8 कक्षामा पढ्दाखेरि नै मेरो आमाले पुरा प्रार्थना गरेको मैले सुन्थेँ, मेरो जेठो छोरा चाहिँ प्रभुको लागि, मेरो जेठो छोरा चाहिँ प्रभुको लागि। त्यहाँदेखि आजसम्म पनि मेरो घरमा मेरो आमा, हिजो मैले आमाले भन्दै थियो सिटिङ रुम छ, यहाँ म दिनको 1 घन्टा त म प्रार्थना गर्छु भनेर आमाले भन्दै हुनुहुन्थ्यो। दिउँसो बिहान उहाँको 1 घन्टा अर्को छ। जुन घरमा प्रार्थना गर्ने आमा छ त्यो घरको छोराछोरीको जीवनमा प्रभुको आशिष, प्रभुको उद्देश्य पुरा भइराखेको हुन्छ। तपाईँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, तर प्रार्थनामा गम्भीर भइराख्नु भएको छैन भने तपाईँलाई आफू सँगसँगै तपाईँले आफ्नो छोराछोरीको भविष्यलाई पनि तपाईँ गम्भीर भइराख्नु भएको छैन। प्रार्थनामा हामी गम्भीर हुनुपर्छ। प्रार्थना बिना शक्ति छैन। प्रार्थना बिना है प्रभुको गहिरो प्रकाशहरू हामी बुझ्न सक्दैनौँ। प्रार्थना बिना अभिषेक छैन। प्रार्थना बिना प्रार्थनाको उत्तर छैन। प्रार्थना गरेपछि कसरी उत्तर हुन्छ त? हो कि भन्नुहोस् त? अघि मैले जोन एनोसिकेको बारेमा भन्दै थिएँ। जोन एनोसिके उहाँले भन्नुभयो म 1 सालको फास्टिङमा छु, म जिरिङ्ग भएँ। 1 सालको फास्टिङमा म रातमा एकचोटि खान्छु। 1 सालको लागि म फास्टिङमा छु। मेरो घाँटी सुकेको छ, मेरो शरीर कमजोर भएको छ, तर म आत्मामा म गर्जिँदैछु। अनि अर्को एकजना पास्टर पौल इनेन्चे भन्ने पास्टर हुनुहुन्छ नाइजेरियामा। उहाँको 1 लाखजना अट्ने चर्च बिल्डिङ छ अनि विश्वासी पनि छ। अनि उहाँले यो चर्च निर्माण हुनुभन्दा अगाडि म 500 दिन फास्टिङ बसेको भन्दै हुन्थ्यो। 500 दिन, ओ 500 दिन एक छाक खाएर। अभिषेकको लागि चाहिँ मूल्य चुकाउनुपर्छ। मुक्ति सित्तैमा हो, अभिषेकको लागि चाहिँ दाम चुकाउनुपर्छ। अनि हामी प्रार्थनामा, उपवासमा गम्भीर नभइकन, प्रभुको उपस्थिति नखोजिकन, प्रभुतिर नफर्किकन, है प्रभुसँग समय नबिताइकन हुँदैन। ए ओडेबोय भन्ने एकजना बुढा पास्टर हुनुहुन्छ, 81 वर्षको। अनि उहाँको एउटा गवाही मैले सुने। उहाँले पहिला उहाँ उपवास बस्नुहुन्न थियो, गुड फ्राइडेमा मात्रै उपवास बस्नुहुन्थ्यो। धेरैजना तपाईँ गुड फ्राइडेमा पनि बस्नुहुन्न उपवास, मलाई थाहा छ। अनि उहाँले उपवासको प्रकाश पाएपछि उहाँले 3 दिन फास्टिङ बस्न थाल्नुभयो, 3 दिन 3 रात, त्यसपछि 5 दिन 5 रात, 7 दिन 7 रात, है बढ्दै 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 गएर उहाँले सालमा एउटा फास्टिङ 40 दिन 40 रात, कहिलेकाहीँ त त्यो फास्टिङ 2 चोटि 3 चोटिसम्म उहाँले बस्नु भएको छ अरे। अनि म दङ्गै परेँ, आमामा एउटा मान्छेले यस्तो उपवास कसरी बस्न सकेको, किन बसेको, होइन, यसको प्रतिफल के होला भनेर मेरो मनमा क्वेसन थियो। अनि है मैले युट्युबमा एउटा भिडियो पाएँ, 10 biggest churches in Nigeria भनेर, नाइजेरियाको 10वटा ठुलो चर्चहरू भनेर एक नम्बरमा त्यही मान्छेको रहेछ, 40 दिन उपवास बस्ने। तपाईँले हेर्नुभयो भने मत्ती 6 अध्यायमा उपवासले चाहिँ इनाम ल्याउँछ भन्छ है। गुप्तमा देख्नुहुने परमेश्वर पिताले तिमीलाई इनाम दिनुहुनेछ भन्छ। उपवास गुप्तमा हुन्छ, कसैलाई पनि थाहा हुँदैन है प्रभुसँग, तर इनाम चाहिँ प्रभुले बाहिर सबले देख्ने गरेर दिनुहुन्छ। हालेलुया, हालेलुया। साँच्चै तपाईँ यो इनाम है प्रभुले तपाईँको जीवनबाट सबैलाई देखाएको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गर्ने आमाहरू, ए अब त हामी त बुढी भयो, बुढा भयो, के काम लाग्छ र? प्रार्थना गर्न दह्रो काम लाग्छ। हेर्नुहोस् त, लुका 2 अध्यायमा दुईजना प्रार्थनाको योद्धाहरूको बारेमा लेखिएको छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। एउटा चाहिँ लुका 2 अध्यायको 25 पदमा, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनी माथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। वाउ, हालेलुया। यही व्यक्तिले प्रभु येशूको बाल अर्पणको सेवा गरेको छ है। प्रभु येशूलाई आशिष दिएको कुरा हामी यहाँनिर पाउँछौँ। तर यो व्यक्तिको बारेमा बाइबलले के भन्छ भने इजरायलको सान्त्वनाको आशा गर्ने, इजरायलले सान्त्वना पाओस्, इजरायलले उद्धार पाओस्, इजरायलले आशा पाओस् भनेर है भक्ति साथ प्रार्थना गर्ने व्यक्ति उनी थिए। अनि तल अर्को एउटा स्त्रीको बारेमा यहीँ लेखिएको छ 36 पदमा, आसेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँ भएकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्। उनी विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। आमेन। अनि 38 पदमा हेर्नुभयो भने त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। यहाँनिर इजरायलको उद्धारको प्रतीक्षा गर्ने मानिसहरू छ, इजरायलको उद्धारको निम्ति प्रार्थना गर्ने मानिसहरू छ। अनि सिमियोन अनि हन्ना भन्ने स्त्री है 84 वर्षको उमेरमा रात दिन रात दिन प्रार्थना गर्ने, जागृतिको लागि, उद्धारको लागि, परमेश्वरको कामको लागि। अनि मलाई लाग्छ सबभन्दा ठुलो परमेश्वरको जागृतिको काम उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। मलाई एक्ज्याक्टली थाहा छैन यो के हो, तर पवित्र आत्माले मेरो हृदयमा यो कुरा मलाई है बताउँदै हुनुहुन्छ। प्रभु येशूको जन्म त्यतिखेरै हुनुको कारण अरू धेरै छ। बाइबल विदहरूले भन्छ अब राजनीतिक कुराहरू ठ्याक्कै त्यति बेला मिल्न आयो, विभिन्न कुराहरू त्यतिखेर मिल्न आयो, राइट समय त्यति बेला भयो होइन। हो, राइट समय त्यति बेला भएरै येशू जन्मिनु भएको। तर त्यो राइट समय हुनको लागि हेर्नुहोस् त, यहाँनिर प्रार्थनाको योद्धाहरू हामी पाउँछौँ। हालेलुया। भनेको 84 वर्षको उमेर भनेको ऊ त धेरै अगाडिदेखि है इजरायलमा चाहिँ होइन शान्ति होस्, इजरायलले उद्धार पाओस्, इजरायलमा जागृति आओस्, परमेश्वरको प्रतिज्ञा पुरा होस् भनेर वाह रात दिन उपवास सहित प्रार्थना गर्ने स्त्री। अनि म तपाईँलाई भनौँ, हरेक मण्डलीमा, हरेक सहरमा, हरेक राष्ट्रमा यस्तै आमाहरू, यस्तै बुवाहरू प्रार्थना गर्ने, प्रभु तपाईँको इच्छा पुरा होस्, प्रभु तपाईँको राज्य आओस्, प्रभु नयाँ आत्माहरू बाँचोस्, प्रभु शैतानको राज्य भत्कोस्, प्रभु यो अशुद्ध आत्माहरू, व्यभिचारको आत्माहरू हाम्रो ठाउँमा चाहिँ रहन पाउने छैन, किल्लाहरू भत्किनुपर्छ, तपाईँको राज्य आउनुपर्छ, नयाँ आत्मा बाँच्नुपर्छ, मण्डली भरिनुपर्छ, सेवकहरू खडा हुनुपर्छ, खेतालाहरू तयार हुनुपर्छ भनेर रात दिन आँसु बगाउँदै प्रार्थना गर्ने आमाहरू बुवाहरू चाहिएको छ। हालेलुया। खालि आफ्नो लागि मात्रै भन्दा पनि आफ्नो लागि नै गर्नुहोस्, नथिङ रङ, तर है मण्डलीको लागि, पास्टरको लागि, सेवकहरूको लागि, है सङ्घीय विश्वासीहरूको लागि प्रभुको राज्य आओस् भन्नको लागि हाम्रो मण्डलीको ढोका सधैँ खुला हुनुपर्छ प्रार्थनाको लागि। मेरो एउटा इच्छा त्यो हो। हरेक शुक्रबार हामी आउँछौँ, महिनामा एकचोटि रातभरि हामी यहाँ बस्छौँ। अब आउने दिनमा हामी 3 दिनको, 4 दिनको, 5 दिनको, 7 दिनको है, कहिलेकाहीँ साङ्ले प्रार्थना एक महिनाको 30 जनाले एक महिना लगातार प्रार्थना गर्ने, कहिलेकाहीँ एक सालभरि साङ्ले प्रार्थना। एक दिन पनि हाम्रो मण्डलीको लागि प्रार्थना नभएको दिन नहोस्, एक दिन पनि हाम्रो ठाउँको लागि प्रार्थना नभएको दिन नहोस्, एक दिन पनि हाम्रो पास्टरको लागि, विश्वासीहरूको लागि प्रार्थना नभएको दिन नहोस्। अनि हुन्छ साँचो जागृति। अनि छक्कै पर्छ मानिसहरू प्रभुको कामलाई देखेर, प्रभुको शक्तिलाई देखेर। हालेलुया। तर म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना बिना यो हुँदैन। तपाईँ आफ्नो प्रार्थनाको जीवन एकचोटि सम्झिनुहोस्। दैनिक कति घन्टा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, कति समय तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ?
के साँच्चै बाइबलमा हामीले देखे झैँ प्रभु येशूले त प्रार्थनालाई त्यस्तो महत्त्वपूर्ण स्थान दिनुभयो भने के प्रभुको मण्डली हामीले दिनु पर्दैन? हाम्रो प्रभु हेर्नु त रातभर रातभर प्रार्थनामा, बिहानभर बिहानभर प्रार्थनामा। त्यही भएर उहाँले आफ्नो उद्देश्य ठिक तरिकाले पुरा गर्नुभयो। पृथ्वीमा उहाँ मानिस भएर जिउनु भएको थियो, तर परमेश्वरको 100% इच्छामा उहाँ जिउनुभयो। तपाईँ त्यसरी नै परमेश्वरको 100% इच्छामा जिउनको लागि प्रार्थनामा समर्पित व्यक्ति तपाईँ हुनुहोस्। काम छ म बुझ्छु, तर समय निकाल्नुहोस्। दिनमा कम्तीमा 1 घन्टा सक्नुहुन्छ तपाईँले। हालेलुया।